अभ्यास 3.2 मा यदि कुनै सामानको सुरुको मूल्य P, वार्षिक ह्रास दर R% छ भने T वर्षपछिको मूल्य पत्ता लगाउने सूत्र लेख्नुहोस् भनेको छ। यसमा यसको सूत्र हुन्छ PT भनेको P 1 minus R upon 100 को पावर T हुन्छ। यसमा ह्रास दर भनेको छ, त्यही भएर यहाँनिर प्लसको ठाउँमा के हुन्छ, माइनस हुन्छ। को खमा T वर्षपछिको मूल्य VT भनेको V naught 1 minus R upon 100 को पावर T मा R ले के जनाउँछ लेख्नुहोस् भनेको छ। टुको कमा रामले रु 5000 पर्ने एउटा घडी एक वर्षपछि 7% ह्रास कट्टी गरी बेच्यो भने ह्रास रकम कति होला पत्ता लगाउनुहोस् भनेको छ। रामले यो रु 5000 पर्ने घडी भनेको छ, यो चाहिँ सुरुको मूल्य हुन्छ, यो 5000 भनेको सुरुको मूल्य हुन्छ। अनि समय भनेको एक वर्षपछि, समय भनेको एक वर्ष दिएको छ, त्यसैले एक वर्ष भयो। अनि यो ह्रास दर भनेको आर हो, आर भनेको 7% दिएको छ। यसमा ह्रास रकम निकाल्न भनेको छ। यसमा हामी सुरुमा एक वर्षपछिको मूल्य निकाल्छौँ। एक वर्षपछिको मूल्य निकाल्ने सूत्र हो VT equal to V naught 1 minus R upon 100 को पावर टी हो। अब यसमा सुरुको मूल्य भनेको 5000 दिएको छ, 1 माइनस अनि यो 7 दिएको छ, अनि पावर 1, समय भनेको एक वर्ष दिएको छ, त्यही भएर 1, यो भनेको 5000 1 माइनस यो भनेको 0.07 हुन्छ, यो 1 नलेखिने हुन्छ, 5000 इन्टु यसमा माइनस गऱ्यो भने 0.93 हुन्छ। यसरी यसलाई इन्टु गऱ्यो भने 4650 हुन्छ। अब ह्रास भएको रकम, देयरफोर ह्रास रकम भनेको यो भी not minus भिटी हो। यो सुरुको मूल्य भनेको 5000 छ, अनि यो 4650मा बेच्यो, यसरी माइनस गऱ्यो भने ह्रास रकम 350 हुन्छ। टुको खामा प्रति वर्ष 5% ह्रास कट्टी गरी एउटा मोटरसाइकल एक वर्षपछि रु 57,000मा बेचियो भने उक्त मोटरसाइकल कतिमा किनिएको थियो भनेको छ। यो प्रति वर्ष 5% ह्रास भनेको छ, यो ह्रास दर भनेको 5% दिएको छ, अनि समय भनेको एक वर्ष दिएको छ, एक वर्ष। अनि यसमा यो 57,000मा बेचियो भनेको यो 57,000मा यो एक वर्षपछि बेचियो भने उक्त मोटरसाइकल कतिमा किनिएको थियो भनेको यो सुरुको मूल्य कतिमा किनिएको, यो कतिमा किनिएको थियो, यो कतिमा 57,000मा बेचियो भनेको यो सुरुको मूल्य हुन्छ भी नट, यो पछिको मूल्य हुन्छ भिटी। त्यसैले यसमा भिटी भनेको एक वर्ष पछिको मूल्य भनेको यो 57,000 दिएको छ। उक्त मोटरसाइकल कतिमा किनिएको थियो भन्न खोजेको, यसमा हामी सुरुको मूल्य निकाल्ने हो, सुरुको मूल्य निकाल्ने। त्यसको लागि हामीसँग फर्मुला छ, भिटीको फर्मुला। भिटी भनेको V naught 1 minus R upon 100को power T. अब यसमा भिटी भनेको 57,000, भी नट निकाल्नु पर्ने, 1 माइनस are भनेको 5 दिएको छ, अनि समय भनेको एक वर्ष दिएको छ। यसमा 57,000 equal to V naught 1 minus 0.05 हुन्छ, 1 नलेखिने हुन्छ। यो 57,000 V naught into minus गऱ्यो भने यो 0.95 हुन्छ। 57000 यताको इन्टु यता आयो भने डिभाइड हुन्छ, 0.95 equal to V naught. अब यसलाई हामीले डिभाइड गऱ्यौँ भने यो 60,000 हुन्छ, 60,000 हुन्छ। त्यसैले यो सुरुको मूल्य भनेको कति आयो, 60,000। तसर्थ उक्त मोटरसाइकल 60,000मा किनिएको थियो। थ्रीको कमा रु 16,800 पर्ने दराजको मूल्य वार्षिक 15%को दरले ह्रास कट्टा गर्दा 2 वर्षपछि सो दराजको मूल्य कति होला पत्ता लगाउनुहोस् भनेको छ। यसमा यो 16,800 पर्ने भनेको यो सुरुको मूल्य हो, त्यही भएर भी नट। अनि यो मूल्य वार्षिक भनेको यो ह्रास दर भनेको आर भनेको 15% अनि समय भनेको 2 वर्ष अनि दराजको मूल्य 2 वर्षपछि यसको मूल्य कति होला भनेको छ। यसमा भिटी निकाल्नु पर्ने। अब भिटीको सूत्र हुन्छ V naught 1 minus R upon 100को power T. V not भनेको यो 16,800 1 माइनस यो 15 अपन 100 अनि समय 2 वर्ष दिएको छ। यो 16,800 1 माइनस 0.15 16,800। अब यसलाई माइनस गऱ्यो भने 0.85को स्क्वायर भयो 16,800। यसलाई स्क्वायर गऱ्यो भने 0.7225 हुन्छ। यसलाई इन्टु गऱ्यो भने 12,138 हुन्छ। 3को खमा भारतको कुनै कम्पनीमा उत्पादित 125 सिसीको नयाँ मोटरसाइकलको नेपालमा हालको मूल्य रु 2,50,000 छ। यदि उक्त मोटरसाइकलको मूल्य 4% प्रति वर्षको दरले घट्दै जान्छ भने 3 वर्ष प्रयोग गरेपछि यसको मूल्य कति होला पत्ता लगाउनुहोस् भनेको छ। एउटा मोटरसाइकल छ जसमा यो चाहिँ सुरुको मूल्य भनेको यो 2,50,000 छ। यो भनेको भी नट सुरुको मूल्य हुन्छ, त्यही भएर भी नट भनेको 2,50,000 अनि यो आर हो 4%, आर भनेको 4% अनि समय 3 वर्ष दिएको छ, टी इक्वल टु 3 वर्ष भयो। त्यसपछि 3 वर्ष प्रयोग गरेपछि यसको मूल्य कति होला भनेको छ। यो 3 वर्षपछिको मूल्य सोधेको छ, त्यसैले हामीले यसमा भिटी पत्ता लगाउनु पर्ने हो। अब भिटीको फर्मुला थाहा छ, V naught 1 minus R upon 100को power T. V not भनेको 2,50,000 1 माइनस are भनेको 4 अनि समय 3 वर्ष दिएको छ। 2,50,000 यसलाई माइनस गऱ्यो भने 0.96 हुन्छ। ल यसलाई हामीले क्यालकुलेट गऱ्यो भने 2,21,184 हुन्छ। तसर्थ 3 वर्षपछिको मूल्य भनेको 2,21,184 हुन्छ। 4को कमा समीरले रु 30,000 पर्ने एउटा मोटरसाइकल किनेका छन्। उनलाई घरायसी समस्याले गर्दा 2 वर्ष प्रयोग गरी उक्त मोबाइल वार्षिक 30%को दरले ह्रास कट्टी गरी बेच्नुपर्ने भयो भने ह्रास कट्टी रकम पत्ता लगाउनुहोस् भनेको छ। यो 30,000 भनेको हाम्रो यो सुरुको मूल्य हो, त्यही भएर भी नट भनेको 30,000 भयो अनि समय भनेको 2 वर्ष दिएको छ अनि आर भनेको 30% दिएको छ। यसमा ह्रास कट्टी रकम पत्ता लगाउन भनेको छ। त्यसको लागि हामी सुरुमा भिटी निकाल्छौँ। भिटीको formula V naught 1 minus R upon 100 power T हो। भी नट भनेको यो 30,000 1 माइनस are भनेको 30 अनि समय भनेको 2 वर्ष दिएको छ। यो माइनस गऱ्यो भने यो 0.7 हुन्छ, 0.49 हुन्छ। यसरी हामीले क्यालकुलेट गऱ्यो भने 14,700 हुन्छ। यो सुरुको मूल्य भयो, यो अन्तिमको मूल्य भयो भिटी। अब ह्रास कट्टी रकम सोधेको छ। ह्रास कट्टी रकमको फर्मुला हुन्छ भी not minus भिटी हो। भी नट भनेको 30,000 अनि भिटी भनेको हामीले 14,700 निकाल्यो। यो माइनस गऱ्यो भने 15,300 यसको एन्सर हुन्छ। 4को खमा अनलाइन कक्षा सञ्चालनको लागि ल्यापटपबाट सजिलो हुने भएकोले रु 96,000मा एक गणित शिक्षकले नयाँ ल्यापटप किन्नुभयो। हरेक वर्ष यसको मूल्यमा 15% ह्रास आउँछ। 3 वर्ष प्रयोग गरेपछि उहाँले यसलाई बेच्दा कति रकम ह्रास भयो पत्ता लगाउनुहोस् भनेको छ। यो चाहिँ 96,000 भनेको सुरुको मूल्य हो, त्यही भएर भी नट भनेको 96,000 अनि आर भनेको 15% दिएको छ अनि समय यसमा 3 वर्ष दिएको छ। यसमा ह्रास भएको रकम निकाल्न भनेको छ, त्यसैले हामी सुरुमा यसमा भिटी निकाल्छौँ। भिटीको formula V naught 1 minus R upon 100 power T हो। यो 96,000 भयो 1 माइनस 15 अपन 100, समय भनेको 3 वर्ष, यो 96,000 भयो। 1 माइनस यो 0.15 हुन्छ, 96,000, यो माइनस गऱ्यो भने 0.85को होल क्युब हुन्छ, 96,000 इन्टु यसलाई क्यालकुलेट गऱ्यो भने 0.614125 हुन्छ। यसरी इन्टु गऱ्यो भने यसको एन्सर 58956 हुन्छ। अनि यसमा ह्रास भएको रकम सोधेको छ, त्यसैले ह्रास भएको रकम भनेको भी not minus भिटी हो। भी नट भनेको यो 96,000 छ, भिटी भनेको 58,956। यसले हामीले माइनस गऱ्यौँ भने 37,044 यसको एन्सर हुन्छ।